काठमाडौँका मेयर बालेन शाहले पनि कुरा उठाए हैन। हिजो केपी शर्मा ओली संसदबाट निस्किँदै गर्दाखेरि एकदम झर्किएको अवस्था देखियो कि बालेनको लास्टमा हैन, त्यो स्ट्याटसको लास्टमा साँच्चै नयाँ आयो भने तपाईलाई जेल हाल्नेछन् भनेर जो धम्कीपूर्ण त्यो स्ट्याटस छ नि, साँच्चै नयाँ भन्नाले रवि लामिछाने नयाँ होइन नि त। सञ्चार माध्यममा अर्को पनि समाचार आयो, दोस्रो पटक गृहमन्त्रीको पद जाँदैछ भन्ने तरिकाले हैन, यसलाई चाहिँ कति बायस देख्नुहुन्छ त?
नेकपा एमाले नेपाली जनताले आशा गरेको राजनीतिक पार्टी हो, सबैभन्दा लोकप्रिय राजनीतिक पार्टी हो अहिलेका राजनीतिक पार्टीहरू मध्येमा। त्यो नेकपा एमाले जिम्मेवारीपूर्ण बनेर काम गर्ने कि गैर जिम्मेवार भएर काम गर्ने भन्ने कुरा एउटा महत्त्वपूर्ण प्रश्न अहिले नेपाली जनताका मन मस्तिष्कमा उभिएको छ। न्यु रोडको गेट प्रवेश गर्न साथ त्यहाँभित्रको जो अस्तव्यस्तता छ, सबैभन्दा धेरै विदेशी पर्यटकहरू घुम्ने ठाउँ यदि कुनै छ भने त्यही न्यु रोड गेटभित्रको ठाउँ हो नेपालको, देशभरिको ठाउँहरूमध्येमा। विदेशी पर्यटकहरू गाडीमा होइन फुटपाथमा हिँड्छन्, पेटीमा हिँड्छन्। त्यो पेटीमा तपाईँ हिँड्नु भएको छ कि छैन, केपी ओलीजी हिँड्नु भएको छ कि छैन, प्रचण्डजी हिँड्नु भएको छ कि छैन? पहिले अलिकति केही फराकिलो थियो पेटी, सडक फराकिलो गराउने क्रममा पेटीलाई साँघुरो बनाइयो, जुन कारणले गर्दा दोहोरो हिँड्न हिँडडुल गर्न बन्दैन, मानिस ठोक्किने अवस्था हुन्छ। जुन व्यक्तिले सर्वोच्च अदालतमा रिट दर्ता गरे त्यो रिटमा उल्लेख भएको जाहेरीको सम्बन्धमा के हो? झिकाउने आदेश भयो अदालतबाट, त्योभन्दा अरू त केही पनि होइन। त्योभन्दा पहिले महान्यायाधिवक्ताको कार्यालयले स्पष्ट रूपमा बुझ्यो, नबुझेरै त्यो खालको तपाईँको विरुद्धमा कतै उजुरी भएको जानकारी पाइएन भनेर लेख्न त सक्दैन नि त महान्यायाधिवक्ता कार्यालयले। उसलाई त जानकारी भयो कतै छैन भन्ने कुरा, छैन भन्ने कुरा लेखिदियो, त्यो कुनै ठुलो कुरो त होइन। गिरिबन्धु टी स्टेट प्रकरणमा आफू विरुद्ध रवि लामिछानेले केही प्रश्न उठाउँदैछ भन्ने सङ्केत पाएर पनि अब रवि लामिछानेलाई धराशायी बनाउनु पर्छ भन्ने
आफ्नै गठबन्धनमा रहेको पार्टीलाई चाहिँ बारम्बार बारम्बार चाहिँ हैन, कसैलाई भङ्गेरा भनेको छ, अब कसैलाई चाहिँ पर्यटक बुहारी अथवा छोरी जे भए पनि पर्यटक आएर मन्त्री बनेको छ भनेर बारम्बार यसरी एकतर्फी हैन टिप्पणी गरिराख्दाखेरि चाहिँ अब केपी शर्मा ओली मध्यावधिमा जान चाहन्छन् या फेरि सङ्कटकाल घोषणा गर्न चाहन्छन् भनेर विश्लेषणहरू आइराख्दाखेरि तपाईँ लामो समय पत्रकारिता गरिरहेको, अध्ययन गरिरहेको सूक्ष्म तरिकाले हैन, यो अलि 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 स्पष्ट रूपमा बुझाइदिनुहोस् न।
समस्या।
निमकान्त पाण्डे सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब तपाईँले समर्थन गरिरहेको व्यक्ति जाहेरी भेटियो भनेर समाचारहरूमा आए हैन, कस्तो विरोधाभास?
त्यस्तो होइन, समर्थन तपाईँको प्रश्नै मिलेन अलिकति। रवि लामिछानेले अपराधै गरे रहेछन् भनेपछि त त्यो अपराधको समर्थन त हुँदैन नि। फेरि रवि लामिछानेले अहिलेसम्म आफ्नो जो स्पष्टीकरण दिँदै आएका हुन्, मैले कर्जा लिएको छैन, मैले कर्जा लिएर ब्याङ्कमा खाता खोलेर जम्मा गरेको पनि छैन, कर्जा लिने बेलामा मेरो नाम जो देखाइयो त्यो नाम देखाउने क्रममा मैले निवेदन दिएको छैन। यिनी कुराहरू उसको तर्फबाट, रवि लामिछानेको तर्फबाट आउँदै गर्दा रवि लामिछाने चोखो छ, ऊ म चोखो छु, मैले लिएको छैन भन्ने कुरालाई समर्थन गरिएको हो। अब उनको विरुद्धमा उजुरी पर्दैमा रवि लामिछाने दोषी, रवि लामिछाने अपराधी भन्न त भएन नि त। फेरि उजुरी के हो, उजुरीमा कति दम छ, उजुरी छ भन्ने कुरा पूरक जाहेरी परेको छ भन्ने कुरा त प्रधानमन्त्रीले रोस्ट्रममै उभिएर बोले हो नि त। अहिले जो रिट निवेदनमा सर्वोच्च अदालतमा चर्चामा आएको विषयलाई तपाईँले उठाउनुभयो, कुनै दम देख्दैन मैले यसमा।
अब प्रधानमन्त्री आइजिपीहरूले सफाई दिइसकेको व्यक्तिमा जाहेरी भेटियो भन्दाखेरि त अलि सक लाग्न सक्छ नि त।
होइन, त्यहाँ एउटा प्राविधिक पक्षलाई हेर्नुपर्ने हुन्छ हामीले। सूर्यदर्शन सहकारीमा जो पहिले जाहेरी परेको थियो रकम अपचलन भयो भन्ने सम्बन्धमा त्यसमा रवि लामिछानेको नाम थिएन। पूरक जाहेरी भनेको पछि जाहेरी पर्यो, फेरि छुट नाम अन्तर्गत रवि लामिछानेको नाम आयो। व्यापक रूपमा पत्र पत्रिकामा चर्चामा आयो रवि लामिछानेको नाम। त्यसपछि यसलाई पनि मुछौँ त्यहाँ पूर्वाग्रह राख्ने जमात त छ नि त रवि लामिछानेप्रति, त्यो पूर्वाग्रह राख्ने जमातले पूरक जाहेरीको रूपमा उनको नाम समावेश गरेर उजुरी गरेका छ। त्यो मैले भने नि तपाईँको वास्तविक जाहेरीमा उल्लेख भइदिएको भए रवि लामिछानेमाथि औँला ठडिएको कुरा सही हुन्थ्यो। यहाँ त पहिले जाहेरी परिसक्यो, लो रवि लामिछानेको पनि हाल्नु पर्ने रहेछ क्या हो, पत्र पत्रिकामा त रवि लामिछानेको नाम पनि आयो भन्ने आधारमा परेको जाहेरी, त्यो पूरक जाहेरीलाई त्यो जाहेरीको मान्यतामा राख्न सकिँदैन। रिट निवेदन दर्ता गर्ने बेलामा जुन व्यक्तिले सर्वोच्च अदालतमा रिट दर्ता गरे त्यो रिटमा उल्लेख भएको जाहेरीको सम्बन्धमा के हो, झिकाउने आदेश भयो अदालतबाट। त्योभन्दा अरू त केही पनि होइन। त्योभन्दा पहिले महान्यायाधिवक्ताको कार्यालयले स्पष्ट रूपमा बुझ्यो, नबुझेरै त्यो खालको तपाईँको विरुद्धमा कतै उजुरी भएको जानकारी पाइएन भनेर लेख्न त सक्दैन नि त महान्यायाधिवक्ता कार्यालयले। उसलाई त जानकारी भयो कतै छैन भन्ने कुरा, छैन भन्ने कुरा लेखिदियो, त्यो कुनै ठुलो कुरो त होइन।
अब सञ्चार माध्यममा अर्को पनि समाचार आयो, दोस्रो पटक गृहमन्त्रीको पद जाँदैछ भन्ने तरिकाले होइन, यसलाई चाहिँ कति बायस देख्नुहुन्छ त?
होइन, सञ्चार माध्यमहरूमा गृहमन्त्रीको पद जाँदैछ भन्ने कुरा आएको मैले पनि सुनिराखेको छु। तर गृहमन्त्रीको पदै जाने खालको अपराध केही गरे रहेछन् भने जान पनि सक्छ, कुन ठुलो कुरा भयो र, जानु पनि पर्छ। अब अपराध गरेका छन् कि छैनन् भन्ने कुरा पहिले पुष्टि गर्नु पर्यो नि त, अपराध पुष्टि गर्नु पर्यो। अपराधै गरेको भएपछि त त्यो जिम्मेवारीमा किन पो बस्नु पर्यो र?
मैले अघि दुईजनाको नाम लिएँ होइन, प्रधानमन्त्री प्रचण्ड अनि आइजिपी दुईजनाको। अहिले तेस्रो व्यक्ति जोड्छु, केपी बा होइन, प्रसिद्ध छ नाम चाहिँ। केपी शर्मा ओलीले पनि रासोपालाई बोक्न छोडे भनेर समाचारहरू आइरहेको छ होइन। तपाईँलाई चाहिँ छोडेको हुन् भने के के आधार देख्नुहुन्छ होइन, या छोडेको छैनन्, के छ तपाईँको धारणा?
हुनसक्छ। रासोपाका प्रवक्ता मनिष झाले संसदको रोस्ट्रममै उभिएर केपी ओलीमाथि लाग्दै आएको गिरिबन्धु टी स्टेट प्रकरण बारेमा कुरा उठाउनुभयो। अरू विभिन्न नेताहरूको विषयमा उठेका प्रश्नहरू पनि त्यहाँ बोल्नुभयो उहाँ। यी सबै कारणहरूले गर्दाखेरि राजनीतिक दलका नेताहरूमा एक किसिमको त्रास चाहिँ देखा परिरहेको छ। तर रवि लामिछानेले वास्तवमा भन्नुहुन्छ भनेपछि अहिलेको समीकरणको जो अवस्था छ, अङ्कगणितको जो अवस्था छ र रवि लामिछानेको जुन हैसियत छ अहिले सरकारमा, यो अवस्थाले गर्दा रवि लामिछानेलाई अत्यन्त कमजोर, अत्यन्त खुम्चिएर बस्नुपर्ने अवस्थामा पुर्याइरहेको रूपमा मैले हेरिरहेको छु। आशा धेरै गरियो, पुराना राजनीतिक दलका नेताहरू सबैप्रति आशा गरियो, शेरबहादुर देउवाप्रति आशा गरिएको होइन र, प्रचण्डप्रति आशा गरिएको होइन र, केपी ओलीसँग आशा गरिएको होइन र, माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल जतिजना प्रधानमन्त्री बन्नुभयो यो देशका, सबैप्रति नेपाली जनताले आशा त गरे हुन् नि। अब त यसपटक केही हुन्छ कि आशा गर्दै आए, तर सबैले निराश बनाउँदै जानुभयो। सबै नेताहरूले जनतालाई निराश बनाउँदै गएको कारणबाट जन्मिएका हुन् रवि लामिछाने, जन्मिएका हुन् बालेन शाह लगायतका जो नयाँ पात्रहरू राजनीतिक मैदानमा देखिएका छन्। यी पात्रहरू जन्मिनुमा त पुराना दल भनिएका, पुराना नेता भनिएकाहरूबाटै निराश बनाइएका जनताहरूले खोजेको विकल्प न हो यो। त्यसकारण यो विकल्प खोज्नुपर्ने अवस्थामा किन पुर्याए नेताहरूले, यो सबभन्दा मुख्य कुरा। त्यसकारण गिरिबन्धु टी स्टेट प्रकरणमा आफू विरुद्ध रवि लामिछानेले केही प्रश्न उठाउँदैछ भन्ने सङ्केत पाएर पनि अब रवि लामिछानेलाई धराशायी बनाउनु पर्छ भन्ने
आफ्नै गठबन्धनमा रहेको पार्टीलाई चाहिँ बारम्बार बारम्बार चाहिँ हैन कसैलाई भङ्गेरा भनेको छ, अब कसैलाई चाहिँ पर्यटक बुहारी अथवा छोरी जे भए पनि पर्यटक आएर मन्त्री बनेको छ भनेर बारम्बार यसरी एकतर्फी हैन टिप्पणी गरिराख्दाखेरि चाहिँ अब केपी शर्मा ओली मध्यावधिमा जान चाहन्छन् या फेरि सङ्कटकाल घोषणा गर्न चाहन्छन् भनेर विश्लेषणहरू आइराख्दाखेरि तपाईँ लामो समय पत्रकारिता गरिरहेको, अध्ययन गरिरहेको सूक्ष्म तरिकाले होइन, यो अलि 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 स्पष्ट रूपमा बुझाइदिनुहोस् न।
समस्या यो।
निमकान्त पाण्डे सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब तपाईँले समर्थन गरिरहेको व्यक्ति जाहेरी भेटियो भनेर समाचारहरूमा आए होइन, कस्तो विरोधाभास?
कसको सन्दर्भमा सोध्नुभयो यो कुरा?
गृहमन्त्री रवि लामिछाने।
त्यस्तो होइन, समर्थन तपाईँको प्रश्नै मिलेन अलिकति। रवि लामिछानेले अपराधै गरे रहेछन् भनेपछि त त्यो अपराधको समर्थन त हुँदैन नि। फेरि रवि लामिछानेले अहिलेसम्म आफ्नो जो स्पष्टीकरण दिँदै आएका हुन्, मैले कर्जा लिएको छैन, मैले कर्जा लिएर ब्याङ्कमा खाता खोलेर जम्मा गरेको पनि छैन, कर्जा लिने बेलामा मेरो नाम जो देखाइयो त्यो नाम देखाउने क्रममा मैले निवेदन दिएको छैन। यिनी कुराहरू उसको तर्फबाट, रवि लामिछानेको तर्फबाट आउँदै गर्दा रवि लामिछाने चोखो छ, ऊ म चोखो छु, मैले लिएको छैन भन्ने कुरालाई समर्थन गरिएको हो। अब उनको विरुद्धमा उजुरी पर्दैमा रवि लामिछाने दोषी, रवि लामिछाने अपराधी भन्न त भएन नि त। फेरि उजुरी के हो, उजुरीमा कति दम छ, उजुरी छ भन्ने कुरा, पूरक जाहेरी परेको छ भन्ने कुरा त प्रधानमन्त्रीले रोस्ट्रममै उभिएर बोले हो नि त। अहिले जो रिट निवेदनमा सर्वोच्च अदालतमा चर्चामा आएको विषयलाई तपाईँले उठाउनुभयो, कुनै दम देख्दैन मैले यसमा।
अब प्रधानमन्त्री आइजिपीहरूले सफाई दिइसकेको व्यक्तिमा जाहेरी भेटियो भन्दाखेरि त अलि सक लाग्न सक्छ नि त।
होइन, त्यहाँ एउटा प्राविधिक पक्षलाई हेर्नुपर्ने हुन्छ हामीले। सूर्यदर्शन सहकारीमा जो पहिले जाहेरी परेको थियो रकम अपचलन भयो भन्ने सम्बन्धमा, त्यसमा रवि लामिछानेको नाम थिएन। पूरक जाहेरी भनेको पछि जाहेरी पर्यो, फेरि छुट नाम अन्तर्गत रवि लामिछानेको नाम आयो। व्यापक रूपमा पत्र पत्रिकामा चर्चामा आयो रवि लामिछानेको नाम। त्यसपछि यसलाई पनि मुछौँ, त्यहाँ पूर्वाग्रह राख्ने जमात त छ नि त रवि लामिछानेप्रति। त्यो पूर्वाग्रह राख्ने जमातले पूरक जाहेरीको रूपमा उनको नाम समावेश गरेर उजुरी गरेका छ। त्यो मैले भने नि, तपाईँको वास्तविक जाहेरीमा उल्लेख भइदिएको भए रवि लामिछानेमाथि औँला ठडिएको कुरा सही हुन्थ्यो। यहाँ त पहिले जाहेरी परिसक्यो, लो रवि लामिछानेको पनि हाल्नु पर्ने रहेछ क्या हो, पत्र पत्रिकामा त रवि लामिछानेको नाम पनि आयो भन्ने आधारमा परेको जाहेरी, त्यो पूरक जाहेरीलाई त्यो जाहेरीको मान्यतामा राख्न सकिँदैन। रिट निवेदन दर्ता गर्ने बेलामा जुन व्यक्तिले सर्वोच्च अदालतमा रिट दर्ता गरे त्यो रिटमा उल्लेख भएको जाहेरीको सम्बन्धमा के हो, झिकाउने आदेश भयो अदालतबाट। त्योभन्दा अरू त केही पनि होइन। त्योभन्दा पहिले महान्यायाधिवक्ताको कार्यालयले स्पष्ट रूपमा बुझ्यो, नबुझेरै त्यो खालको तपाईँको विरुद्धमा कतै उजुरी भएको जानकारी पाइएन भनेर लेख्न त सक्दैन नि त महान्यायाधिवक्ता कार्यालयले। उसलाई त जानकारी भयो कतै छैन भन्ने कुरा, छैन भन्ने कुरा लेखिदियो, त्यो कुनै ठुलो कुरो त होइन।
अब सञ्चार माध्यममा अर्को पनि समाचार आयो, दोस्रो पटक गृहमन्त्रीको पद जाँदैछ भन्ने तरिकाले होइन, यसलाई चाहिँ कति बायस देख्नुहुन्छ त?
होइन, सञ्चार माध्यमहरूमा गृहमन्त्रीको पद जाँदैछ भन्ने कुरा आएको मैले पनि सुनिराखेको छु। तर गृहमन्त्रीको पदै जाने खालको अपराध केही गरे रहेछन् भने जान पनि सक्छ, कुन ठुलो कुरा भयो र, जानु पनि पर्छ। अब अपराध गरेका छन् कि छैनन् भन्ने कुरा पहिले पुष्टि गर्नु पर्यो नि त। अपराध पुष्टि गर्नु पर्यो। अपराधै गरेको भएपछि त त्यो जिम्मेवारीमा किन पो बस्नु पर्यो र?
मैले अघि दुईजनाको नाम लिएँ होइन, प्रधानमन्त्री प्रचण्ड अनि आइजिपी दुईजनाको। अहिले तेस्रो व्यक्ति जोड्छु, केपी बा होइन, प्रसिद्ध छ नाम चाहिँ।
केपी शर्मा ओलीले पनि रासोपालाई बोक्न छोडे भनेर समाचारहरू आइरहेको छ होइन। तपाईँलाई चाहिँ छोडेको हुन् भने के के आधार देख्नुहुन्छ होइन, या छोडेको छैनन्, के छ तपाईँको धारणा?
हुनसक्छ। रासोपाका प्रवक्ता मनिष झाले संसदको रोस्ट्रममै उभिएर केपी ओलीमाथि लाग्दै आएको गिरिबन्धु टी स्टेट प्रकरण बारेमा कुरा उठाउनुभयो। अरू विभिन्न नेताहरूको विषयमा उठेका प्रश्नहरू पनि त्यहाँ बोल्नुभयो उहाँ। यी सबै कारणहरूले गर्दाखेरि राजनीतिक दलका नेताहरूमा एक किसिमको त्रास चाहिँ देखा परिरहेको छ। तर रवि लामिछानेले वास्तवमा भन्नुहुन्छ भनेपछि अहिलेको समीकरणको जो अवस्था छ, अङ्कगणितको जो अवस्था छ र रवि लामिछानेको जुन हैसियत छ अहिले सरकारमा, यो अवस्थाले गर्दा रवि लामिछानेलाई अत्यन्त कमजोर, अत्यन्त खुम्चिएर बस्नुपर्ने अवस्थामा पुर्याइरहेको रूपमा मैले हेरिरहेको छु। आशा धेरै गरियो, पुराना राजनीतिक दलका नेताहरू सबैप्रति आशा गरियो, शेरबहादुर देउवाप्रति आशा गरिएको होइन र, प्रचण्डप्रति आशा गरिएको होइन र, केपी ओलीसँग आशा गरिएको होइन र, माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल जतिजना प्रधानमन्त्री बन्नुभयो यो देशका, सबैप्रति नेपाली जनताले आशा त गरे हुन् नि। अब त यसपटक केही हुन्छ कि आशा गर्दै आए, तर सबैले निराश बनाउँदै जानुभयो। सबै नेताहरूले जनतालाई निराश बनाउँदै गएको कारणबाट जन्मिएका हुन् रवि लामिछाने, जन्मिएका हुन् बालेन शाह लगायतका जो नयाँ पात्रहरू राजनीतिक मैदानमा देखिएका छन्। यी पात्रहरू जन्मिनुमा त पुराना दल भनिएका, पुराना नेता भनिएकाहरूबाटै निराश बनाइएका जनताहरूले खोजेको विकल्प न हो यो। त्यसकारण यो विकल्प खोज्नुपर्ने अवस्थामा किन पुर्याए नेताहरूले, यो सबभन्दा मुख्य कुरा। त्यसकारण गिरिबन्धु टी स्टेट प्रकरणमा आफू विरुद्ध रवि लामिछानेले केही प्रश्न उठाउँदैछ भन्ने सङ्केत पाएर पनि अब रवि लामिछानेलाई धराशायी बनाउनु पर्छ भन्ने
आफ्नै गठबन्धनमा रहेको पार्टीलाई चाहिँ बारम्बार बारम्बार चाहिँ होइन, कसैलाई भङ्गेरा भनेको छ, अब कसैलाई चाहिँ पर्यटक बुहारी अथवा छोरी जे भए पनि पर्यटक आएर मन्त्री बनेको छ भनेर बारम्बार यसरी एकतर्फी होइन टिप्पणी गरिराख्दाखेरि चाहिँ अब केपी शर्मा ओली मध्यावधिमा जान चाहन्छन् या फेरि सङ्कटकाल घोषणा गर्न चाहन्छन् भनेर विश्लेषणहरू आइराख्दाखेरि तपाईँ लामो समय पत्रकारिता गरिरहेको, अध्ययन गरिरहेको सूक्ष्म तरिकाले होइन, यो अलि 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 स्पष्ट रूपमा बुझाइदिनुहोस् न।
समस्या छ र सङ्कटकाल होइन, बरु अब मध्यावधिको पनि सम्भावना, अब केपी ओलीको चाहना त मध्यावधि हुन सक्छ, तर सर्वोच्च अदालतले मध्यावधिको गन्तव्यलाई रोक्छ।
धेरै धेरै टाढा पनि त छैन।
तत्काल धेरै टाढा पनि छैन त्यो क्षणलाई, तथापि त्यो गन्तव्यतर्फ अहिले राजनीतिक दलका नेताहरू जाँदैनन्, किनभने सर्वोच्च अदालतले जबसम्म संसदभित्रबाट सरकार निर्माण गर्न सक्ने सम्भावना छ तबसम्म मध्यावधि चुनावलाई सर्वोच्च अदालतले स्वीकार गर्दैन। कुनै न कुनै राजनीतिक दल सर्वोच्च अदालतमा जान्छ, मध्यावधि घोषणा भइहाल्यो भनेपछि त्यो घोषणाको विरुद्धमा त सर्वोच्च अदालतले एक किसिमबाट नजिर स्थापित गरिसकेका छ। त्यसमा पनि संविधानमै पनि राजनीतिक दलका नेताहरूले सकेसम्म राजनीतिक स्थायित्व दिनको लागि, राजनीतिलाई स्थिर बनाउनको निम्ति न्यूनतम पनि 5 वर्षसम्म फेरि संसदको विकल्प खोज्न नपरोस्, अर्को निर्वाचनमा जान नपरोस् भन्नको निम्ति पनि त्यो व्यवस्था त गरिएको छ। यसले गर्दाखेरि राजनीतिक दलका नेताहरूले चाहना व्यक्त गरिहाले पनि, त्यो कदम चालिहाले पनि त्यसले वैधानिक मान्यता पाउला जस्तो मलाई लाग्दैन।
अब जस्तो दुईवटा उपनिर्वाचन होइन, लगभग एउटा खोटाङको र एउटा इलामको, यो दुईवटा निर्वाचनले चाहिँ केपी शर्मा ओलीलाई यति हौसायो कि अब मध्यावधिमा गयो भने 2/3 भन्दा बढी मतसहित एमाले सरकार बनाउँछ भन्ने आकलन छ र केपी शर्मा ओलीलाई। तपाईँलाई त्यस्तो लाग्छ उहाँको गतिविधि हेर्दा?
होइन, अब मैले देख्ने कुरा त के हो भन्नुहुन्छ भने इलामको सन्दर्भमा नेकपा माओवादी केन्द्रले समर्थन गर्यो एमालेलाई, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पनि समर्थन गरेको थियो एमालेको उम्मेदवारलाई। नेकपा एमाले पनि यस्तो उम्मेदवार चयन गर्यो जुन उम्मेदवार सहानुभूतिको मत प्राप्त गर्न सबैभन्दा उपयुक्त उम्मेदवार थियो सुभाष नेमाङजीको छोरो। सुभाष नेमाङजी अलिकति लोकप्रिय नेता पनि हुनुभएको कारणले गर्दा उहाँको छोरालाई सुभाष नेमाङजीको लोकप्रियताले पनि दिलायो। त्यसकारण इलाममा पाएको सफलता त्यति हो। तर याद गर्नुपर्छ कि अरू शक्तिहरू मिलेर चुनाव लडेको भए एमालेको हालत के हुन्थ्यो, त्यतातिर पनि ध्यान दिनुपर्छ। जहाँसम्म बझाङको कुरा गर्नुभयो तपाईँले, बझाङमा पनि परिस्थिति त लगभग लगभग त्यस्तै हो। बझाङमा पनि एमाले त्यति हौसिनुपर्ने अवस्था मैले देख्दैन। निर्वाचनको परिणाम आएका यी उपचुनावका क्रममा आएका जिल्लाहरूलाई मात्र केन्द्रित गरेर हेर्नभन्दा देशव्यापी रूपमा एमाले प्रतिको जनताको धारणा के बनिरहेछ, जनता किन आक्रोशित भइरहेछ, एमाले प्रति मात्र होइन, सबै पुराना राजनीतिक दलहरूप्रति जनता किन आक्रोशित छन्, यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक लिन जरुरी छ। एउटा उदाहरण दिन्छु म तपाईँको, दुर्गा प्रसाई त व्यक्ति हो, कुनै दलीय हैसियत त छैन उसको। एउटा दुर्गा प्रसाईले जनताका जुन समस्याहरू वित्तीय क्षेत्रमा सृजना भएका समस्याहरूलाई सम्बोधन गर्नको निम्ति जो दबाब दिने काम गरिरहेको छ उसले, त्यसमा कत्रो जनलहर देखिन्छ। यो जनलहरले के सङ्केत गरिरहेछ? राजनीतिक दलका नेताहरूप्रति जनतामा वितृष्णा पैदा भइरहेको छ। जनताले न्याय खोजिरहेको छ, तर न्याय दिलाउन राजनीतिक दलका नेताहरू सफल भइरहेका छैनन्। भोट माग्न मात्र पुगे, तर जनतालाई न्यायको प्रत्याभूति भएन। त्यसकारण यो जनतामा जो निराशा र आक्रोश विकसित हुँदै गइरहेको छ, यसतर्फ सबभन्दा राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ, हौसिन कुनै जरुरी छैन जस्तो लाग्छ मलाई।
अब जस्तो केपी शर्मा ओलीले नि अहिले चाहिँ गिरिबन्धु टी स्टेटको मुद्दा उठिहाल्यो भने यो मध्यावधिमा गएर पनि एमालेलाई कुनै फाइदा हुने छैन भन्ने आकलन गरेर यो सरकार जति सक्दो चाँडो गिराउन चाहन्छन् भनेर विश्लेषण आएको छ होइन, यसमा सत्यता छ या बायस देख्नुहुन्छ?
अनि यसमा दुईटै कुरा हुन सक्छन्। अब उहाँहरूको भित्री नियत के छ भन्ने कुरो हामीले ठोकुवा गर्ने कुरो भएन। गतिविधिहरू जे आइरहेछन् त्यसको आधारमा विश्लेषण गर्ने हो। हेर्नुहोस्, अब मैले भनिहालेँ मध्यावधिको तत्काल सम्भावना म देख्दिनँ। जहाँसम्म नेकपा एमालेको आफ्नो आन्तरिक विश्लेषणका कुरा हुन्, नेकपा एमाले हावाको राजनीति गरिरहेछ भन्ने जस्तो मलाई लाग्छ, अहङ्कारी राजनीति गरिरहेछ जस्तो मलाई लाग्छ। किनभने नेकपा एमाले जुन आदर्शको राजनीति गर्न खोजेको हो त्यो आदर्शबाट च्युत भइसकेका छ नेकपा एमाले। झन्डा जुन बोकिरहेछ त्यो झन्डालाई समाप्त गरिरहेछ, दुरुपयोग गरिराखेको छ त्यो झन्डालाई उसले। सैद्धान्तिक निष्ठाको कुरो देखाउँदै मदन भण्डारीले प्रतिपादन गरिएको भनिन्छ जनताको बहुदलीय जनवाद, फरक विचारलाई ठाउँ नै नदिने गतिविधिका साथ अगाडि बढिरहेको छ एमाले। त्यही एमाले भित्र भीम रावलको अवस्था हेर्नुहोस्, केपी ओलीसँग प्रतिस्पर्धी भएकै कारणले गर्दा भीम रावलले जिल्लाबाट सिफारिस भइआएको प्रतिनिधि सभाको चुनावको निम्ति उम्मेदवारको टिकट समेत केन्द्रबाट खोज्ने काम भयो। के हो जनवादी केन्द्रीयता भने? यही हो त। के हो जनताको बहुदलीय जनवाद भने? यही हो त। त्यसले गर्दा सिद्धान्तबाट च्युत भइसकेको पार्टीको बारेमा यसै गर्लान् एमालेका नेताहरूले भनेर भन्न सक्ने अवस्था छैन। सबभन्दा मलाई के लाग्छ भनेपछि त्यो पार्टीभित्र नेतृत्व पङ्क्तिलाई देवत्वकरण गर्ने जो सिलसिला सुरु भइरहेको छ त्यो सबभन्दा दुर्भाग्यपूर्ण हो।
10,000 करोड यो गिरिबन्धु टी स्टेटमा नेताहरूले पैसा खाएको छन् भनेर काठमाडौँका मेयर बालेन शाहले पनि कुरा उठाए होइन। हिजो केपी शर्मा ओली संसदबाट निस्किँदै गर्दाखेरि एकदम झर्किएको अवस्था देखियो कि
देखेँ, मैले पनि देखेँ।
त्यो घटनालाई चाहिँ अब नेपाली जनताले चाहिँ कसरी बुझ्ने?
उनीहरूले 10,000 करोड गिरिबन्धु टी स्टेटमा मात्रै देखे, मैले त त्योभन्दा पनि धेरै देखेको छु। किन भयो महाकाली सन्धि? त्यहाँबाट कति हजार करोड खायो होला नेताहरूले।
किन भयो एमसीसी सम्झौता संसदबाटै पारित? संसदबाट एमसीसी सम्झौता पारित गर्ने राजनीतिक दलका नेताहरूले कति हजार अरब खाए होलान्, अनुमान गर्नुहोस् न। त्यही किसिमबाट भारतको स्वार्थमा ल्याइएको नागरिकता विधेयक, त्यो विधेयक संसदबाट पारित गर्ने बेला त्यो विधेयकलाई आफ्नो सरोकारै नभएको राष्ट्रपति रामचन्द्र पौडेलले अनुमोदन गर्दा त्यहाँ कति हजार करोडले काम गरे होला। त्यही किसिमबाट नेपालको कतैबाट पनि हित नदेखिने माथिल्लो कर्णाली, अरुण तेस्रो, पश्चिम सेती, यी सबै जो नदीहरू भारतलाई हस्तान्तरण गरिएका छन्, यी सबै गतिविधिबाट कति हजार करोड जिउनार भएको होला नेताजीहरूबाट। यी सबै विश्लेषण कुनै दिन हुनेछन्, कसै न कसैले गर्छ। मलाई त लाग्छ यो जो फेसबुकमा स्ट्याटस राखे बालेनले, बालेनको स्ट्याटस चुनौतीपूर्ण छ। नेताहरूले गम्भीरतापूर्वक आफ्नो छातीमा हात राखेर आत्मसमीक्षा गर्नुपर्छ पहिला। किन बालेनले हामीहरूमाथि औँला उठायो? औँला उठाउनु स्वाभाविक हो कि होइन? अझ बालेनलाई धिक्कार्दै संसदभित्र नेकपा एमालेका केही नेताहरू उफ्रिएको पनि देखियो। उहाँहरूले आफ्ना नेताहरूको गल्ती कमजोरी औँल्याउनुहोस् न पार्टीभित्र, पहिले पार्टीलाई स्वच्छ छविका साथ अगाडि बढाउनुहोस् न। खोइ त्यो देखाउन सक्नुभयो? पुष्टि गर्न सक्नुहुन्छ नेपालको हितमा थियो महाकाली सन्धि? पुष्टि गर्न सक्नुहुन्छ नेपालको हितमा थियो एमसीसी सम्झौता? पुष्टि गर्न सक्नुहुन्छ नेपालको हितमा छ नागरिकता विधेयक? किन पारित भइने? अनि आफ्ना नेताहरूलाई देवत्वकरण गर्ने, यी नेताहरूले गरेका भ्रष्ट क्रियाकलापहरूको विरुद्धमा सामाजिक सञ्जालमा लेख्नेहरूलाई धिक्कार्ने, सामाजिक सञ्जाललाई अराजकता देख्ने, योभन्दा निकृष्टता के हुन्छ? योभन्दा अराजनीतिक चिन्तन के हुन्छ? योभन्दा अराजकतावादी चिन्तन के हुन्छ? प्रष्ट रूपमा भन्न सकिन्छ। त्यसकारण आफ्नो नेताहरूलाई देवत्वकरण गर्ने, सामाजिक सञ्जालमा लेख्ने, लेखेर कमसेकम बाटो देखाउन खोजिरहेका छन्। जनताको चाहना के हो, जनताको दृष्टिकोण के हो, सामाजिक सञ्जालबाट त आइरहेको छ नि, शालीनतापूर्वक आइरहेको छ। कताकति गाली गलोचका शब्द पनि आउन सक्छन्। ती गाली गलोचका शब्द किन आए? तपाईहरूले राम्रो काम गरेको भएपछि त राम्रै शब्द आउँथे होला, किन गाली आउँथे र? मैले भनिहालेँ, तपाईहरूले किन नराम्रो काम गर्नुभयो त? नराम्रो काम गरेका नेताहरूलाई यो काम त भएन कमरेड भनेर पार्टीभित्र खबरदारी गर्न किन नसक्ने? पार्टीभित्र नेताहरूलाई देवत्वकरण गर्ने अनि सामाजिक सञ्जालमा बिचरा लेखेर प्रतिक्रिया जनाउने, असहमति जनाउने, आक्रोश व्यक्त गर्नेहरूलाई राक्षसीकरण गर्ने।
अब एउटा बालेनको लास्टमा होइन, त्यो स्ट्याटसको लास्टमा साँच्चै नयाँ आयो भने तपाईँलाई जेल हाल्नेछन् भनेर जो धम्कीपूर्ण त्यो स्ट्याटस छ नि, साँच्चै नयाँ भन्नाले रवि लामिछाने नयाँ होइन नि त।
हेर्नुहोस्, नयाँ आउने भन्ने कुरा कोही आउन सक्छ, जोसुकै आउन सक्छ। अहिलेकै पुराना पार्टीहरूबाट बहुमत लिएर कोही उदाउन पनि सक्छ, असम्भव केही पनि छैन। किनभने गठबन्धन बन्न सक्छन्, गठबन्धन बनेर नयाँ पात्र उदाउन सक्छ। भारतकै राजनीतिबाट पनि हामी सिक्न सक्छौँ, अन्य अन्य विभिन्न देशहरूबाट पनि हामी सिक्न सक्छौँ। त्यो सिको यहाँ नगरिएला भन्न सकिँदैन। त हामी आफै हेरौँ पहिला, हामीसँग सम्पत्ति कहाँबाट जुट्यो, हाम्रा घर कहाँबाट बने? 14 वर्ष जेलबास र जेलबासपछि काठमाडौँ आगमन, काठमाडौँ आगमनका क्रममा खुट्टामा रहेका चप्पल र अहिलेको अवस्था, यो अवस्था बीचको तपाईँको विकासको क्रम के हो? विकासको आधार के हो?
आर्थिक उन्नतिको आधार।
कसरी भयो यो आर्थिक उन्नति तपाईँको? के छ व्यापार, के छ उद्योग धन्दा, के छ खेतीबाली, के छ जागिर? तपाईँ आर्थिक रूपमा सम्पन्न हुँदै जाने, देश आर्थिक रूपमा धराशायी हुँदै जाने, जनता भिखमङ्गा हुँदै जाने, जनता बेरोजगार बनेर वैदेशिक रोजगारीमा हाम फाल्न जानुपर्ने, वैदेशिक रोजगारीमा पसिना बगाएर पनि जनताले तपाईँको जति सम्पत्ति कमाउन नसक्ने कारण के होला, किन होला? जनतालाई देखाउनुहोस् न तपाईँहरूले कसरी सम्पत्ति कमाउनु भयो। ए बाबु हो, यता छ सम्पत्ति कमाउने बाटो, त्यो बाटो देखाइदिनुहोस् त। जनता भने मलाई पनि हो, म पनि जान्छु। नेताहरूले सम्पत्ति कमाउने बाटो कताबाट हो? केपी ओलीले कहाँबाट कमाउनु भयो? शेरबहादुर देउवाले कहाँबाट कमाउनु भयो? देखियो नि त, नेपाली काङ्ग्रेसका धेरैजसो नेताहरू भ्रष्टाचारमा डामिएका छन्, भ्रष्टाचारको अभियोगमा जेल भोगेका छन्। नेकपा एमालेका नेताहरू 101 धनाढ्य छन्। लौ त, खुमबहादुर खड्का, गोविन्दराज जोशी जस्तै छानबिन आयोगले केपी ओलीको छानबिन गरोस् त, शेरबहादुर देउवाको छानबिन गरोस् त, माधव कुमार नेपालको छानबिन गरोस् त, यिनी दोषी देखिन्छन् देखिन्नन्? के त्यस्तो आयोग गठन गर्ने हिम्मत भएको पात्र कोही नआउला? बालेनले औँल्याउन खोजेको त्यही हो। आउँछ, कोही आयो भने तपाईँहरू धेरैजना जेलमा जाने लावा लस्कर सुरु हुनेछ। यसतर्फ सचेत बन्न जरुरी छ। सबैले आत्मसमीक्षा गर्नुहोस्, कहाँ चुक्यौँ हामी?
अब बालेनको कुरा पनि गरौँ होइन, बालेनलाई चौतर्फी घेरामा पारियो, कानुनमा अल्झाइयो भनेर आलोचना सामाजिक सञ्जालमा विशेष गरेर उठिरहेको छ होइन, तपाईँको बालेनप्रति कस्तो छ?
घेराबन्दीमा त पारिएकै छ नि। उनले जे काम गर्छन् त्यो असफल हुने गतिविधि भइरहेछ। राजनीतिक दलहरूका जनप्रतिनिधिहरू छन्, प्रत्येक ओडाबाट प्रतिनिधित्व राजनीतिक दलहरूको छ। मेयर बालेन एक्लो व्यक्तित्वको रूपमा छन्, स्वतन्त्र हैसियतबाट। उनले गर्न खोजेका कामहरू अलि फरक खालका छन्। राजनीतिक दलका जनप्रतिनिधिहरू जो त्यहाँ उपस्थित भएका छन् उनीहरूमा विगतकालको जस्तै ठेक्कापट्टाबाट आर्जन गर्ने, कमिसन खाने, भागभन्डा गर्ने, जसरी केन्द्रीय नेतृत्वमा भागभन्डाको प्रवृत्ति छ, स्थानीय तहमा पनि त्यो भागभन्डाको प्रवृत्ति महारोगको रूपमा आइरहेको छ। विगतकालदेखि नै हो। विगतकालमा मेयरको जिम्मेवारी सम्हाल्नुभएको केशव स्थापित, उहाँलाई अख्तियारले किन आरोपित गर्यो, किन बयान गरायो, किन सूचना निकाल्यो? गोर्खापत्रमै सूचना प्रकाशित गरेर उहाँलाई अख्तियारमा हाजिर गराइयो, के कारणले? केही भएका थिए त्यहाँ गतिविधिहरू, त्यस कारण न हो। तर अहिले जो मेयर बालेन शाहले त्यो हिम्मत गर्न सकिरहनु भएको छैन। म त भन्छु विगतकालमा भएका भ्रष्टाचारका गतिविधिहरूको छानबिन गर्नको लागि महानगरपालिकाभित्रै पनि आयोग गठन गर्न सक्नुपर्छ। त्यो पारदर्शिता देखाउन बालेनजीको निम्ति यो चुनौतीयुक्त आवश्यकता हो। अहिले जनताका बीचमा त्यो आवश्यक छ। कहाँ जान्छ जनताले उठाएको कर? किन केही विकासको गतिविधि देखिँदैन महानगरपालिका क्षेत्रभित्र? किन व्यवस्थित हुँदैन फोहोर? फोहोरबाट मोहर कमाउन हामी किन सक्दैनौँ? किन प्रत्येक वर्ष बल्झिन्छ यो फोहोर व्यवस्थापन गर्ने समस्या? यो समस्याको समाधान गर्नको निम्ति राज्य सरकार पनि असफल भइरहेको छ। जुन ठाउँमा सम्झौता गरियो त्यो कति वर्षको निम्ति सम्झौता गरिएको थियो? जहाँ सीमित अवधिको निम्ति सम्झौता गरिएको थियो त्यो ठाउँ 25 वर्ष भइसक्यो हामीले प्रयोग गर्न थालेको। हामी विकल्प किन सोच्दैनौँ? संसारका धेरै देश घुमिरहेका हुन्छन् नेताहरू, कमसे कम जुनसुकै देशमा घुमे पनि त्यहाँ फोहोर व्यवस्थापन कसरी हुन्छ हामीलाई सिकाउनुहोस्, त्यो प्रविधि हामीलाई सहयोग गर्नुहोस् भन्न सकिन्छ। त्यो प्रविधि ल्याउन किन सकिँदैन? यहाँ सड्ने फोहोरबाट प्राङ्गारिक मल उत्पादन गर्न सक्छौँ हामी। नसड्ने फोहोरहरूलाई फरक तरिकाले रिसाइक्लिङ गरेर उपयोग गर्न सक्छौँ हामी। संसारका धेरै देशहरूले त्यो प्रविधि प्रयोग गरिरहेका छन्। त्यो प्रविधि नेपालमा हामी किन भित्र्याउन सकिरहेका छैनौँ? यो प्रश्न बालेनजीले आफैसँग पनि गम्भीरतापूर्वक सोच्नुपर्छ, किनभने 2 वर्ष बितिसक्यो उहाँले कार्यकाल सम्हालेको पनि।
अरू धेरै कुराहरूमा गरिरहनु भएको छ। गरेका कामहरू कतिपय विवादित पनि हुन्छन्, कतिपय स्याबासी पनि पाइन्छ, त्यो सामान्य कुरा हो। जहाँ विवादित भइएको छ त्यो विवादित भएको ठाउँमा सच्याएर अगाडि बढ्ने हो। जहाँ स्याबासी पाइएको छ त्यसमा दृढतापूर्वक अगाडि बढ्ने हो।
अब म डार्क फाइलको कुरा पनि गर्छु होइन। यो डार्क फाइल चाहिँ ल्याबबाट झुटो हो भनेर प्रमाणित पनि भयो भन्ने समाचार सुनियो होइन। अब यो सँगसँगै सामाजिक सञ्जालमा, सामाजिक सञ्जाल भनेको हावा सँगसँगै उड्ने पपट्टोहरू रहेछन् भनेर आलोचना आइरहेको देखिरहेको छ कि किन सामाजिक सञ्जालमा विश्वास होइन बढाउन सकेन सामाजिक सञ्जालले?
विश्वास बढाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री अफिसबाट तपाईँको वाट्सएपलाई पनि प्रयोग गर्नुभएको छ, भाइबरलाई पनि प्रयोग गर्नुभएको छ, फेसबुकलाई पनि प्रयोग गर्नुभएको छ। त्यही किसिमबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना स्ट्याटसहरू बराबर राख्ने गर्नुहुन्छ। यो के हो? सामाजिक सञ्जाल होइन? हो नि त, उहाँहरूले प्रयोग गरिरहनु भएको छ।
मैले डार्क फाइलसँग जोडेर विशेष गरेर यी
अब डार्क फाइलको, जहाँसम्म डार्क फाइलको कुरो तपाईँले गर्नुभयो, डार्क फाइलको कन्टेन्ट सर्वोच्च अदालतले ल्याब परीक्षणको निम्ति पठाएको हो। तर त्यो ल्याब परीक्षण भयो भएन भन्ने कुरो मलाई जानकारी छैन। एउटा जुन पत्रिकासँग जोडिएको थियो त्यो डार्क फाइल अथवा त्यो रेकर्ड, अडियो रेकर्ड, त्यो अडियो रेकर्ड खास गरेर कान्तिपुर पब्लिकेसनका प्रकाशक कैलाश सिरोहियाजीसँग जोडिएको थियो। त्यही कान्तिपुर दैनिकमा ल्याब टेस्टबाट फेक प्रमाणित भयो भनेर आएको समाचार मैले पढेँ। प्रहरीले त्यो कुरो बोलेको छैन जसले ल्याब टेस्ट गरेको हो। सुप्रिम कोर्टले त्यो कुरो बोलेको छैन जसले आदेश गरेको हो। र जो व्यक्तिले रेकर्ड गरेको हो, के राजकुमार तिमिल सिन्हा, राजकुमार तिमिल सिन्हासँग मैले टेलिफोनमा कुरा गर्दाखेरि उनी दृढ छन्। मैले हिजो मात्रै पनि टेलिफोनमा कुरा गरेँ, उनको दृढता आफ्नो ठाउँमा छ। त थप केही कुराहरू जानकारी गराउनलाई मैले सोधेको थिएँ, अहिले सर्वोच्च अदालतले मलाई बोल्न निषेध गरेको छ, त्यसकारण अहिले म बोल्दैन। अवहेलनाको मुद्दा चलिरहेको कारणले गर्दा म अहिले बोल्न मिल्दैन भनेर तिमिल सिन्हाजीको जवाब थियो। त जसले अडियो रेकर्ड बनाएको ऊ विश्वस्त छ। त मैले बनाएको रेकर्ड, मैले बनाएको अडियो अरू कसैले ल्याब टेस्ट गर्दैमा त्यसलाई फेक भन्दैमा म त्यसमा विश्वस्त हुनेवाला छैन। मैले उच्च प्रविधिमा पनि पठाइसकेको छु त्यसको विश्वसनीयताको, त्यसको वैधानिकताको लागि। त्यसको वैधानिकता विश्वव्यापी रूपमै मान्यता प्राप्त वैधानिकता हुनेछ भनेर तिमिल सिन्हाको जवाब छ। फेरि हेरौँ परिणाम के आउँछ। त्यो परिणाम नहेर्दै यसलाई मेरो तर्फबाट मैले दाबी गर्न चाहिँ त्यति उपयुक्त छैन।
राष्ट्रिय स्तरको मिडियामा झुटा समाचार पब्लिस हुन्छन् त भन्ने कुरा उठ्यो भने,
होइन, त्यो त संसारभरि नै हुन्छ। दरबार हत्याकाण्डलाई लिनुहोस् न तपाईँ। दरबार हत्याकाण्डको रेडिमेड समाचार कसरी आएको थियो? त्यो समाचार सत्य होइन भनेर त हामी बोलिरहेछौँ नि। हामी मात्र होइन, नेपालका धेरै विश्लेषकहरूले बोलिराख्नु भएको छ नि।
यदि यो समाचार झुटो भयो भने तिमिल्सिना अथवा सिधा कुराको टिम फेरि कस्तो प्रक्रियामा जान्छ त?
अदालतको अवहेलनाको मुद्दा लाग्न सक्छ उहाँहरूलाई, अथवा अब साइबर कानुन आकर्षित हुन सक्दछ। साइबर कानुनले जे दण्डको व्यवस्था गरेको छ त्यो दण्ड भोग्नुपर्ने हुन्छ यदि फेक नै साबित भयो भने।
अब जस्तो म अलिकता हाम्रो छिमेकमा जो लोकसभा चुनाव चलिरहेछ त्यसको विषयमा पनि थोरै कुरा सोध्छु तपाईँलाई। अब काङ्ग्रेस र बीजेपी दुईटा टक्करमै छन् होइन, अहिले कसले जित्यो भने हाम्रो नेपालसँगको सम्बन्ध सुमधुर होला त?
अब यो राजनीतिक दलका नेताहरूको अकर्मण्यताले गर्दा जोसुकै दलले जितोस् भारतमा, नेपालको निम्ति कुनै सुखद परिणाम आउने मैले आशा गर्दैन। त्यो पटक्कै पनि आशा छैन मलाई, किनभने भारतको विदेश नीति जुनसुकै राजनीतिक दलको सरकार बने पनि एउटै हुन्छ, स्थिर विदेश नीति छ उनीहरूको। त्यो विदेश नीतिमा तलमाथि आउँदैन उनीहरूको।
त्यो विदेश नीति हामीले सर्वसाधारणले र नेपाली जनताले बुझ्नु पर्दा कस्तो छ?
हाम्रो देशको हितमा हामी जबसम्म प्रस्तुत हुन सक्दैनौँ तबसम्म भारतको विदेश नीति नेपालको सन्दर्भमा नेपालको हितमा हुन सक्दैन। नेपालको हितमा नेपालका राजनीतिक दलका नेताहरू प्रस्तुत हुन सक्नु पर्यो पहिले। जबसम्म नेपालका राजनीतिक दलका नेताहरू नेपालको हितमा प्रस्तुत हुन एकमत भएर हिम्मत गर्दैनन् तबसम्म भारतका नेताहरूले नेपालका नेताहरूलाई दबाउने हो, कजाउने हो र नोकरकै व्यवहार गरिरहेका छन् अहिलेसम्म। के छ र यहाँ?
हामी अन्तमा पनि छौँ होइन, आफ्नो दर्शकहरूलाई अन्तमा केही सन्देश छ?
अब यसरी सन्देशको रूपमा भन्नुभन्दा पनि तपाईँको एउटा के भन्नुहुन्छ भने तपाईँले अघि सामाजिक सञ्जालको प्रसङ्ग उठाउनु भएको थियो र बालेन र केपी ओलीको सन्दर्भ उठाउनु भएको थियो। नेकपा एमाले नेपाली जनताले आशा गरेको राजनीतिक पार्टी हो, सबैभन्दा लोकप्रिय राजनीतिक पार्टी हो अहिलेका राजनीतिक पार्टीहरू मध्येमा। त्यो नेकपा एमाले जिम्मेवारीपूर्ण बनेर काम गर्ने कि गैर जिम्मेवार भएर काम गर्ने भन्ने कुरा एउटा महत्त्वपूर्ण प्रश्न अहिले नेपाली जनताका मन मस्तिष्कमा उभिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले न्यु रोडको गेट प्रवेश गर्न साथ त्यहाँभित्रको जो अस्तव्यस्तता छ, सबैभन्दा धेरै विदेशी पर्यटकहरू घुम्ने ठाउँ यदि कुनै छ भने त्यही न्यु रोड गेटभित्रको ठाउँ हो नेपालको देशभरिको ठाउँहरूमध्येमा। विदेशी पर्यटकहरू गाडीमा होइन फुटपाथमा हिँड्छन्, पेटीमा हिँड्छन्। त्यो पेटीमा तपाईँ हिँड्नु भएको छ कि छैन, केपी ओलीजी हिँड्नु भएको छ कि छैन, प्रचण्डजी हिँड्नु भएको छ कि छैन? पहिले अलिकति केही फराकिलो थियो पेटी, सडक फराकिलो गराउने क्रममा पेटीलाई साँघुरो बनाइयो, जुन कारणले गर्दा दोहोरो हिँड्न हिँडडुल गर्न बन्दैन, मानिस ठोक्किने अवस्था हुन्छ। एउटा मानिस आइरहेछ भने बाटो छोडेर रोकिनुपर्ने अवस्था छ। पेटीको अवस्था यो छ। गाडी गुड्ने सडकको अवस्था के छ? गाडी दुई लेन चलिरहेका छन्, ओभरटेक गरेर 3 लेन पनि चलिरहेका हुन्छन्, कहिलेकाहीँ 4 लेन चलिरहेका हुन्छन्, कहिलेकाहीँ पेटी र सडक लेनको बिचमा गाडी पार्किङ भइरहेका पनि देखिन्छन्। त्यो पे पार्किङ पनि हुन सक्छन्, बिना पेका पार्किङ पनि भइरहेका हुन सक्छन्। अस्तव्यस्तता, त्यो अस्तव्यस्तता छ। त्यो अस्तव्यस्ततालाई दुई लेनको गाडी आवागमनको बाटो कायम राखेर फुटपाथलाई अलिकति विस्तार गरेर विदेशी पर्यटकहरू कमसेकम सपिङ गर्न आउने महत्त्वपूर्ण ठाउँ हो न्यु रोड, धार्मिक स्थलहरू भएको विशेष पर्यटकीय आकर्षणको केन्द्र हो बसन्तपुर लगायत तपाईँको हनुमान ढोका, यी ठाउँहरूमा विदेशीहरूको निकै घुइँचो लागेको हुन्छ। इन्द्रचोक, यी ठाउँहरूमा कमसेकम विदेशीहरूलाई असुविधा नहोस् भन्नको निम्ति पनि मेयर बालेनले त्यो राम्रो परिकल्पना गरेर सडक विस्तार गर्न खोजेका थिए। त्यसलाई ओभरटेक गर्यो, आदेशको अवज्ञा गर्यो अथवा कार्यक्षेत्र नाघेर गर्न खोज्यो भन्ने खालका आरोप लगाएर विस्तार गर्ने तयारी गरिरहेको ठाउँमा एकाएक अवरोध गर्ने, सरकार स्वयंले अराजकतापूर्ण गतिविधि सिर्जना गर्ने काम गर्यो। त्यसको विरुद्धमा सामाजिक सञ्जाल तातेको छ, आक्रोशित बनेको छ। यो आक्रोश सामाजिक सञ्जालमा व्यक्त भइरहेको छ। बालेन र नेकपा एमालेका अध्यक्ष केपी ओली बीचको दोहोरी चलिरहेको छ। यसले भिडन्तको अवस्था पनि सृजना गर्न सक्छ। यसतर्फ सबैभन्दा गम्भीर र जिम्मेवार बन्नुपर्ने राजनीतिक दल, मैले भनिहालेँ सबैभन्दा लोकप्रिय राजनीतिक दल भएको कारणले गर्दाखेरि त्यो राजनीतिक दलका नेताहरू, खास गरी केपी ओलीजी त्यस पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँ सबैभन्दा बढी जिम्मेवार हुनुपर्छ। बालेनले आम फुटपाथमा हिँड्ने आम जनताको हितको निम्ति, उनीहरूको अधिकारको निम्ति फुटपाथलाई विस्तार गर्न खोजेको थियो। तपाईहरूले गाडीमा सवार हुने व्यक्तिहरूको अधिकारलाई मात्र ध्यान दिनुभयो। तपाईहरू सर्वहारा वर्गको अधिकारको कुरो गरेर राजनीतिमा स्थापित हुनुभएको हो कि गाडीमा सवार हुनेहरूको अधिकारलाई स्थापित गर्नको निम्ति राजनीतिमा स्थापित हुनुभएको? समीक्षा गर्ने तपाईहरूको जिम्मा हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।